सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, यता पछाडि हुनुभएका दाजुभाइ दिदीबहिनीहरू पनि सम्पूर्ण नआत्तिनुहोस्, यता अगाडि आउनुहोस्। एकछिन एकछिन, यो पुलिससँग धक्कामुक्की नगर्नु होला। तपाईँहरू पुलिससँग धक्कामुक्की नगरिकन तपाईँहरू
ठिक छ, यस्तो दुई चारवटा असुर ग्यासले हामी तर्सिँदैनौँ।
यहाँ बगलमा पेट्रोल पम्पको पासमा।
यस्तो ठाउँमा कहाँ
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। केपी चोर, केपी चोर, केपी चोर, देउबा चोर, देउबा चोर।
सन्दीप। राजतन्त्र नै हो कि भन्ने कुरा पनि एउटा सङ्केत दिलाएको छ। दर्शकवृन्द, सबैले चाहेका छन् देशमा समृद्धि होस्, विकास होस्, सुशासन कायम होस्, देशका युवा युवतीहरू विदेशमा बेचिन।
हामी लडाइँ झगडा गर्न आएको होइन, हामी शान्तिपूर्ण
शान्तिपूर्णको लागि आउनु।
हाम्रो शान्तिपूर्ण आन्दोलन हो। हामी कुनै हिंसाको बाटोमा छैनौँ, हामी शान्तिपूर्ण वातावरणमा छौँ। हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो।
जिन्दाबाद, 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 नालायक सरकार मुर्दाबाद, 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 नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलालहरू होसियार, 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 दलालहरू होसियार, होसियार, होसियार। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरकार काट्नुपर्छ, तपाईँहरूले पनि आक्रमण गर्नुभएको थियो कि के?
छैन, हामी झन्डा बोकेर आएको, झन्डा बोकेर आएको हामी त।
केही पनि गर्नुभएको थिएन?
एका चोरलाई
एकचोटि मुख देखाइदिनु, त्यो ओठ देखाइदिनु।
लुट्न आएको, उहाँको हात काट्यो।
के मुखमै हाने हो? यहाँ हाने, यहाँ लात नि हाने।
अनि यस्तो तरिकाले
होइन, यो झन्डा
लाठीचार्ज भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। झडपको स्थिति सिर्जना तनावग्रस्त भइसकेको छ गाइस।
आर्यघाटमा लगेर सेलाउनु पर्ने अवस्था छ। राजाले 5 बुँदे सम्झौता गरेर यो संसद आर्यघाटमा गएको संसदलाई राजाले निम्त्याइदिएको होइन। 5
कति भयो? सरकार।
सम्पूर्ण भक्तपुरबाट आउनुभएको छ, उहाँहरूको सम्मानमा जोरदार तालीले सम्मान व्यक्त गरिदिन अनुरोध व्यक्त गर्न चाहन्छु। र पूर्व जनमुक्ति सेनाहरू जसले अयोग्य बनाइयो लड्ने।